साथीहरू, पुनः पनि हामी फेरि एउटा अर्को च्याप्टरबाट आएको छौँ। इकोनोमिक्सको च्याप्टर छ हाम्रो थ्योरी अफ इम्प्लोइमेन्टबाट। र आजको हाम्रो च्याप्टर अति नै महत्त्वपूर्ण च्याप्टर रहेको छ। यो एक्जाममा पनि तपाईँहरूलाई विशेष गरी सोधि नै रहेको छ। र ढिलो नगरी आजको सुरु च्याप्टर गरौँ, थ्योरी अफ। ओके साथीहरू, आज हामी नेक्स्ट कन्सेप्ट लिएर आएको छौँ इकोनोमिक्सबाट, जुन चाहिँ बिबिएस, एमबिए, बिबिए सम्पूर्ण कोर्समा हामी चाहिँ समावेश भएको देख्छौँ। यो क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ र एक्जाममा यहाँबाट चाहिँ प्रश्नहरू आइरहेको देख्छौँ। हस्, ढिला नगरिकन आजको हामी सेसन सुरु गरौँ। फर्स्ट अफ अल हामी यसमा चाहिँ define and classify unemployment market, यो चाहिँ अर्को भिडियोमा चाहिँ यो यसै अन्तर्गत हुने भएको मैले यो टपिकहरू देखाइरहेको छु। Explain classical theory of unemployment, यो पनि यसै टपिकमा छ, यो अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। र त्यसै गरी अब हाम्रो चाहिँ कन्सेप्ट अफ अनइम्प्लोइमेन्टमा what is unemployment भन्ने एउटा डिफिनिसन हामी हेर्छौँ है। Unemployment refers to a situation है, यो कस्तो एउटा situation where a person actively searches for unemployment but is unable to, sorry है, searches for employment but is unable to find work. उसले चाहिँ इम्प्लोइमेन्टको लागि सर्च गर्छ तर चाहिँ अनेबल टु फाइन्ड, उसले चाहिँ फाइन्ड गर्न सक्दैन। यसको मतलब के भयो त? अनइम्प्लोइमेन्ट कसलाई बुझाउँछ? जसले चाहिँ काम खोज्न गइरहेछ तर उसले चाहिँ काम पाएको छैन, त्यस्तो व्यक्तिलाई मात्रै अनइम्प्लोइमेन्ट। अब जसले कामै खोज्न गएको छैन त्यसलाई चाहिँ हामी फेरि यसमा लिन मिल्दैन। भनेपछि unemployment is consider to be key measure of the health of the economy. इकोनोमीको लागि चाहिँ यो की मेजरको रूपमा काम गरिरहेको हुन्छ। यसले चाहिँ के इन्डिकेट गर्छ भन्दाखेरि हाम्रो देशमा चाहिँ कति मान्छेले काम गरिरहेका छन् भन्ने कुरालाई इन्डिकेट गरिरहेको हुन्छ। त्यसै गरी अब most frequently use measure of the unemployment is, अब यसलाई चाहिँ हामीले यो के चाहिँ अनइम्प्लोइमेन्ट रेटले गर्दा चाहिँ हाम्रो चाहिँ यो अनइम्प्लोइमेन्टलाई मेजर गर्न सकिन्छ। अब यसलाई क्यालकुलेट कसरी गर्ने त? It is calculated by dividing the number of unemployment people by number of people in the labour force है। जति पनि मान्छेहरू काम गरिरहेको छन् त्यसलाई चाहिँ हामीले कसले डिभाइड गर्ने भन्दाखेरि जति मान्छेहरू चाहिँ अनइम्प्लोइमेन्ट बेरोजगार छन् त्यो बेरोजगारले डिभाइड गर्यो भने त्यो चाहिँ अनइम्प्लोइमेन्ट रेट हाम्रो आउँछ है। त्यसै गरी अब अर्को हाम्रो चाहिँ unemployment is defined as the non availability of jobs for the people able and willing to work at the existing wage rate है। Non availability of job, job चाहिँ नपाउनु, नन एभाइबिलिटी अफ जब है। यहाँ हेर्नु त, non availability of job for people able and willing to work at the existing wage rate, wage रेटमा चाहिँ उनीहरूले चाहिँ जब पाइरहेको हुँदैन। त्यसै गरी अब हाम्रो नेक्स्ट टपिक रहेको छ टाइप्स अफ अनइम्प्लोइमेन्ट। अनइम्प्लोइमेन्टका टाइपहरू के के छन् त? अब यसको मैले ट्रिक लिएर आएको छु है एउटा साथीहरू, यो ट्रिकबाट तपाईँहरू एकदम इजिली याद गर्न सक्नुहुन्छ। फोडुसेक स्ट्रक्चर, फोडुसेक है, फोडुसेक है। अब यहाँबाट फोडुसेक स्ट्रक्चर याद गर्ने बित्तिकै तपाईँको सबै पोइन्ट आउँछ। यफबाट के हुन्छ भन्दाखेरि अब यफ फोडु भनेपछि यफबाट फ्रिक्सनल भइहाल्यो, फ्रिक्सनल अनइम्प्लोइमेन्ट, ओबाट ओपन अनइम्प्लोइमेन्ट है, त्यसपछि थ्रीबाट डिस्क्युस अनइम्प्लोइमेन्ट, त्यसै गरी अन्डर अनइम्प्लोइमेन्ट, त्यसै गरी सिजनल अनइम्प्लोइमेन्ट है, यसबाट ईबाट फेरि एजुकेटेड अनइम्प्लोइमेन्ट, सीबाट फेरि साइक्लिकल अनइम्प्लोइमेन्ट र त्यसै गरी चाहिँ स्ट्रक्चरल अनइम्प्लोइमेन्ट गरेर लास्ट हाम्रो चाहिँ फोकस होइन सरी है, फोडुसेक स्ट्रक्चरमा हामी चाहिँ यसलाई चाहिँ याद गर्न सक्छौँ। अब त्यसै गरी हाम्रो अर्को टपिक रहेको छ फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनेको के हो त? फर्स्टमा अब यो फ्रिक्सनल भनेको बुझ्नु पऱ्यो। फ्रिक्सनल भनेको बुझ्नुहुन्छ भने तपाईँको बाधा, फ्रिक्सन भनेको के हुन्छ? बाधा है। हामीले फ्रिक्सन त्यो फिजिक्समा पनि पढाएको छौँ है। फ्रिक्सनल अनइम्प्लोइमेन्ट occurs when the people move between the jobs in the labour market as the into or output of the force भनेको। फ्रिक्सनल भनेको अब एउटा जबबाट चाहिँ सेटिस्फाइड नभएर अर्को जबमा चाहिँ मान्छे जान सक्यो भने, जान खोजिरहेको छ भने त्यसलाई हामी के भन्छौँ त? फ्रिक्सनल जब भनेर भन्छौँ। त्यसै गरी अर्को के छ त? Open unemployment. Open unemployment भनेको कस्तो भन्दाखेरि सिचुएसन होइन, person is willing to work, is educated but is unable to get a job of the work. जुन किसिमको उसले शिक्षा प्राप्त गरेको छ, जुन किसिमको उसलाई चाहिँ ट्रेनिङ प्राप्त गरेको छ, त्यो किसिमको उसले जब जब पाइरहेको छैन तर ऊ चाहिँ तलमा गएर चाहिँ काम गर्न बाध्य भइरहेको छ भनेपछि त्यो आफ्नो अनुभवभन्दा पनि तल्लो लेभलमा गएर उसले काम गर्न सकिरहेको छ भने त्यस्तोलाई हामी के भन्छौँ त? ओपन अनइम्प्लोइमेन्ट भन्छौँ। त्यसै गरी अब हाम्रो नेक्स्ट के छ भन्दाखेरि डिस्ग्युस्ड अनइम्प्लोइमेन्ट। अब डिस्ग्युस्ड अनइम्प्लोइमेन्ट भनेको यो खास गरी चाहिँ अब डेभलपिङ कन्ट्रीहरूको लागि हुन्छ। डेभलपिङ कन्ट्री भनेको जस्तै अब नेपाल भयो होइन, नेपालमा धेरै कृषकहरू हुन्छन्। कृषकहरू चाहिँ अब सबैजना चाहिँ रोजगारीमा हुँदैनन्, उनीहरूले चाहिँ पार्ट टाइममा काम गरेर जस्तै गरेर हुन्छन्, खेतीपाती गर्छन् होइन। अब विभिन्न मान्छेले चाहिँ के गरेर हुन्छ भन्दाखेरि अब काम एउटै आफूसँग पर्याप्त ल्यान्ड जति हुन्छ त्यही ल्यान्डमा आएर उनीहरूले चाहिँ काम गरिरहेको हुन्छ। अब त्यही ल्यान्डमा उनीहरूले सबैजना परिवारै काम गरिरहेछ भने त अब सबैले रोजगारी पाएको भन्ने भन्न सकिँदैन क्या। उनीहरूको त काम त थोरै भइरहेछ तर मान्छे धेरै लगाएको छ नि त, काम थोरै छ तर मान्छे धेरै छ भने त्यसलाई हामी के भन्छौँ त? डिस्क्युज अनइम्प्लोइमेन्ट भनेर भन्छौँ क्या। किन भन्दाखेरि त्यस्तो किन भएको भन्दाखेरि अब ती मान्छेहरूले त काम धेरै गर्न पाउँथ्यो नि त, तर काम छैन, आफै घरमा काम गरिरहेछ, कृषकको काम गरिरहेछ भने त्यस्तो मान्छेलाई हामी के, त्यस्तो अनइम्प्लोइमेन्टलाई हामी के भन्छौँ त?
जस्ट अनइम्प्लोइमेन्ट, बेला बेलामा मात्रै काम पाउने। त्यसै गरी के छ अर्को? Under employment. अब यो अन्डर इम्प्लोइमेन्ट भनेको कस्तो भन्दाखेरि अब जो चाहिँ काममा एकदमै सक्षम छ, उसको आफ्नो स्किल चाहिँ एकदमै हाई हाई छ, तर चाहिँ ऊ चाहिँ बाध्य भएर चाहिँ तल्लो लेभलमा। यो चाहिँ अब तपाईँको कस्तो छ भन्दाखेरि ओपन अनइम्प्लोइमेन्ट जस्तै अलिअलि म्याच हुन्छ, तर चाहिँ अन्डर इम्प्लोइमेन्ट भनेको यो चाहिँ आफूभन्दा स्किल प्राप्त स्किलभन्दा चाहिँ तल्लो गएर काम गर्नु नै अन्डर इम्प्लोइमेन्ट भनेर भनिन्छ। त्यसै गरी अब हाम्रो next seasonal unemployment. Seasonal unemployment भनेको कस्तो भन्दाखेरि तपाईँको सिजनमा मात्रै काम पाउने। जस्तै कि अब भनौँ न, अब उखु फ्याक्ट्री छ भने उखु फ्याक्ट्री त 3 महिना मात्रै काम गर्ने हो। अब उखु फ्याक्ट्रीको लेबरहरूले त 3 महिना मात्रै काम गर्न पाए, 9 महिना त उनीहरू त काम अर्कै खोज्नु पऱ्यो। भनेपछि त्यो चाहिँ कस्तो अनइम्प्लोइमेन्ट भयो? सिजनल अनइम्प्लोइमेन्ट भयो। त्यसै गरी अर्को के छ भन्दाखेरि एजुकेटेड अनइम्प्लोइमेन्ट। एजुकेटेड अनइम्प्लोइमेन्ट भनेको कस्तो भन्दाखेरि एकदमै हाइली एजुकेटेड मान्छे, कुनै अब मानेको बाहिरबाट अब कोही मान्छे चाहिँ अब साइन्टिस्ट बाहिरबाट पढेर आयो, तर नेपालमा चाहिँ उसको लागि जब छैन क्या। किन यहाँनिर त त्यस्तो इन्डस्ट्रीहरू छैन, त्यस्तो साइन्टिफिक रिसर्च सेन्टरहरू छैन। अब त्यो रिसर्च सेन्टर नभएको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ एजुकेटेड अनइम्प्लोइमेन्ट हुन गयो र नेपालको कन्सेप्टमा हामी त्यसरी चाहिँ हेर्न सक्छौँ। त्यसै गरी अर्को हाम्रो के छ भन्दाखेरि साइक्लिकल अनइम्प्लोइमेन्ट। साइक्लिकल अनइम्प्लोइमेन्ट भनेको अब ट्रेड साइकलमा तपाईँले पढ्नु होला, रेसेसन त्यो चाहिँ रेसेसन पछि अब त्यो प्रोग्रेसनहरू आउँछ होइन, अप्स एन्ड डाउन भएको कन्डिसनहरू हेर्नु होला, बुल एन्ड अप्सको कन्डिसनहरू हेर्नु होला ट्रेड साइकलमा। हो, त्यो ट्रेड साइकलको कन्डिसनमा जब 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 चाहिँ कम्पनीहरू चाहिँ हाई प्रोफिटमा भएको हुन्छ, त्यति बेला चाहिँ लेबर फोर्स चाहिँ इमिडिएटली चाहिरहेको हुन्छ। तर जब चाहिँ कम्पनीहरू चाहिँ लसमा गइरहेको हुन्छ, त्यति बेला चाहिँ लेबर फोर्सलाई उसले डाउन गर्न खोज्छ। किन भन्दाखेरि त्यहाँनिर उसले काम प्रोडक्सन कम गर्न खोज्छ। प्रोडक्सन कम भयो भने लेबर कम लगाउनु पऱ्यो। लेबर कम लगायो भने के हुन्छ भन्दाखेरि त्यहाँनिर त अब इकोनोमिक डाउन ट्रेन्डमा गइरहेछ। हो, त्यो रेसेसनको कन्डिसनमा चाहिँ गएर चाहिँ त्यसलाई चाहिँ के गर्नु पऱ्यो त? लेबरलाई कट अफ गर्नु पऱ्यो, लेबर हटाउनु पऱ्यो त्यहाँबाट। भनेपछि त्यस्तोलाई हामी के भन्छौँ त? साइक्लिकल अनइम्प्लोइमेन्ट भन्छौँ। साइक्लिकल अनइम्प्लोइमेन्ट भनेको कस्तो भन्दाखेरि अब तपाईँको जहाँ चाहिँ त्यहाँ चाहिँ अब उसको चाहिँ कम्पनीमा नै अब उसलाई चाहिँ जब नपाएको अवस्था अथवा कम्पनीले चाहिँ अब हामी चाहिँ धेरै लेबर नराख्ने भन्ने कन्डिसनमा गयो भने त्यो चाहिँ कस्तो इम्प्लोइमेन्ट हुन्छ भन्दाखेरि अनइम्प्लोइमेन्ट, साइक्लिकल अनइम्प्लोइमेन्ट। त्यसै गरी अब हाम्रो चाहिँ लास्ट के छ भन्दाखेरि लास्ट टपिक हाम्रो रहेछ यो स्ट्रक्चरल अनइम्प्लोइमेन्ट। अब स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भनेको कस्तो अनइम्प्लोइमेन्ट भन्दाखेरि यो खास गरी चाहिँ तपाईँको अब हाई लेभल अफ जहाँनिर क्यापिटल हाम्रो चाहिँ युज गरिन्छ। अब लगानी बढायो भने के हुन्छ त? टेक्नोलोजी चेन्ज हुन्छ होइन। जस्तै अब यो डेभलप कन्ट्रीहरूमा पहिला चाहिँ लेबरमा काम गराउँथ्यो, पछि गएर चाहिँ अब मेसिनहरूले काम गर्न थालेपछि त अब मेसिनले काम गर्न थाल्यो, मान्छेको काम कसले गर्न थाल्यो त? मेसिनले गर्न थाल्यो। अनि मेसिनले काम गर्न थालेपछि मान्छेको के काम त अब? अनि कम्पनीले के गर्छ त? त्यस्तो लेबरहरूलाई निकालिदिन्छ, कट अफ गरिदिन्छ। अनि त्यस्तोलाई हामी के भन्छौँ त? Structural unemployment. यहाँनिर स्पेलिङ मिस्टेक हुन गएको छ साथीहरू, आई भएको छ, you you है, you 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 employment भएको छ, यो स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भएको छ। ओके, यहाँनिर हेर्न सक्नुहुन्छ, structural unemployment the longer lasting from the unemployment caused by the fundamental shift in an economy and exacerbated by the extraneous factors such as the technology, competition and government policy है। अब टेक्नोलोजी नै चेन्ज भइदियो, कम्पिटिसन मार्केटमा चाहिँ हाम्रो कम्पिटिसनै हायर भइदियो होइन। हामीले चाहिँ कम्पिटिसन अब लो प्राइसमा चाहिँ हाई क्वालिटी दिनु पऱ्यो। लो प्राइसमा हाई क्वालिटी दिनलाई त हामीले त टेक्नोलोजीलाई चेन्ज गर्नुपर्ने हुन्छ, कम्पिटेटिभ मार्केटलाई फेस गर्नु पऱ्यो। त्यसै गरी गभर्मेन्ट पोलिसी, अब गभर्मेन्टले नै ब्यान गरिदियो कि हामी यस्तो चाहिँ संस्थालाई चाहिँ हामी काम गर्न दिँदैनौँ भनेर गभर्मेन्टले भनिसकेपछि त्यस्तो संस्थालाई पनि के गरिदिन्छ भन्दाखेरि अब त्यो संस्थाले पनि आफ्नो लेबरहरूलाई चाहिँ कट अफ गर्न थाल्यो। अनि लेबर कट अफ भएपछि त्यहाँनिर स्ट्रक्चरल अनइम्प्लोइमेन्ट भन्ने कुरा आउँछ। हस् त साथीहरू, आजको टपिक हामीले यतिमै सकिन्छ। अब हामी नेक्स्ट तपाईँहरूको चाहिँ थ्योरी अफ इम्प्लोइमेन्टमा नेक्स्ट टपिकमा हामी लिएर आउँछौँ। हस् त, thank you. हेर्छौँ, त्यसपछि चाहिँ explain the Say's law of.